नमस्कार, एबीसी टेलिभिजनको प्रस्तुति निर्वाचन विशेष 2082 मा हार्दिक स्वागत छ। म सचेता बुढाथोकी। हामी उम्मेदवारसँग बहस चलाइरहेका छौँ। उम्मेदवारहरूले आफ्नो एजेन्डाहरू आफ्नो मतदाता सामु के कसरी प्रस्तुत गरिरहेका छन्। धादिङ क्षेत्र नम्बर 1 मा पनि चुनावी रौनक सुरु भइसकेको छ। धादिङ क्षेत्र नम्बर 1 बाट राजेन्द्रप्रसाद पाण्डेले आफ्नो उम्मेदवारी दिनुभएको छ नेपाली कम्युनिस्ट पार्टीबाट। उहाँले त्यो क्षेत्र पटक पटक यानि कि पाँचौं पटक जितिसक्नु भएको छ। फेरि पनि उहाँले त्यो क्षेत्रलाई आफ्नो उम्मेदवारीको रूपमा किन बनाउँदै हुनुहुन्छ, आज हामी त्यो विषयमा पनि चर्चा परिचर्चा गर्नेछौँ र चुनावी चर्चा परिचर्चा सुरु भइसकेको छ। नेपाली कम्युनिस्ट पार्टीले देशैभरि आफ्नो उम्मेदवारलाई चुनाव जित्नको लागि विभिन्न घोषणापत्रदेखि लिएर प्रतिबद्धता पत्र पनि अगाडि बढाउनको लागि निर्देशन पनि दिइसकेको छ। विशेष गरी धादिङ क्षेत्र नम्बर 1 को आज हामी चर्चा गर्दैछौँ र आजका अतिथि राजेन्द्रप्रसाद पाण्डेज्यूलाई हामीले बोलाएका छौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
सर्वप्रथम त फेरि पनि बधाई दिन चाहन्छु। पटक पटक जितेको क्षेत्र हो धादिङ क्षेत्र नम्बर 1, तपाईँको लागि कुनै नयाँ होइन अनौठो पनि होइन, पुरानो क्षेत्र हो, तपाईँले जित्नुभएको क्षेत्र हो। फेरि पनि यो पटक चुनाव लड्नको लागि किन तपाईँ आउनुभयो?
विशेष गरी 79 सालमा एकीकृत समाजवादी पार्टीको तर्फबाट म उम्मेदवार थिएँ र हाम्रो गठबन्धन थियो, माओवादी केन्द्र र नेपाली काङ्ग्रेसको गठबन्धनको तर्फबाट म निर्वाचनमा खडा भएँ र राम्रो मतले मैले विजय प्राप्त गरेँ।
हजुर,
त्यो चाहिँ 84 सम्मको लागि थियो। त अब अचानक 84मा हुनुपर्ने निर्वाचन 82मा आइदियो, जेनजी विद्रोह होइन, त्यो मुभमेन्ट पछि।
मोमेन्ट पछि
अब मैले एक किसिमले भन्ने हो भने त मेरो अझै 2 वर्ष बाँकी नै थियो।
हो।
त्यो मैले जनताको बिचमा त्यति बेला गरेका प्रतिबद्धताहरू पुरा गर्नै बाँकी थियो, एउटा कुरा।
हो,
त्यो हिसाबले पनि मैले उठ्नु पर्यो। अर्को कुरा, हामीले पार्टीमा यसपटक 17-18वटा घटकहरूलाई जोडेर हामीले नेपाली कम्युनिस्ट पार्टी निर्माण गऱ्यौँ। यो नेपाली कम्युनिस्ट पार्टी निर्माण गर्ने मामिलामा पनि मैले भूमिका निभाएँ र यो नेपाली कम्युनिस्ट पार्टी निर्माण गरिसकेपछि हामीले यसपटक 164वटा निर्वाचन क्षेत्रमा नेपाली कम्युनिस्ट पार्टीको उम्मेदवार उठायौँ। यो पटक हामी गठबन्धनमा छैनौँ। एउटा सिट हामीले चित्रबहादुर केसीजीको राष्ट्रिय जनमोर्चालाई हामीले एउटा सिट छोडेका छौँ। त्यसपछि 165वटा क्षेत्र यो पटक, र त्यस हुनाले हामी 164वटै क्षेत्रमा हामी कसैसँग गठबन्धन नगरिकन चुनाव लडेका छौँ र त्यही सिलसिलामा धादिङ 1बाट पार्टीले मलाई उम्मेदवार बनायो।
यो पटक। हजुर,
र त्यो किन बनायो त भन्दा
फेरि पनि किन दोहोऱ्यायो भन्ने प्रश्न हो।
हो धादिङ 1 निर्वाचन जितिरहेको क्षेत्र हो र त्यो निर्वाचन जित्नमा पनि त्यही क्षेत्रमा जो उम्मेदवार उठायो त्यसले जित्ने होइन। त्यो कमसेकम निश्चित उम्मेदवार, निश्चित व्यक्ति, जनताले चिनेको जानेको सबै भएकै नाताले जित्ने हो र निश्चित जित्नको लागि नै यो क्षेत्रमा हामीले चुनाव लडेका छौँ र पार्टीले मलाई उम्मेदवार बनाएको छ। यद्यपि मैले पटक पटक निर्वाचित भएको छु, कुनै बेलामा नेकपा एमालेको उम्मेदवारको रूपमा म निर्वाचित भएको छु, कुनै बेलामा नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको तर्फबाट उम्मेदवार भएको छु, एमालेसँग विद्रोह गरेर छुटिएपछि अहिले नेपाली कम्युनिस्ट पार्टीको तर्फबाट उम्मेदवार भएको छु।
हजुर, हो, हजुर,
र यसरी हामी धादिङको क्षेत्र नम्बर 1लाई जो वामपन्थी वर्चस्व जुन छ त्यसलाई कायम राखिराख्नुको लागि राजेन्द्र पाण्डे उम्मेदवार भएको हो।
हो। अब यो पटक चाहिँ अलि अलमलमा छन् मतदाता, यस कारणले प्रचण्डको यो पार्टी हो कि माधवको पार्टी हो, कसको पार्टी हो भनेर 20 घटक तपाईँहरू मिलेर नेपाली कम्युनिस्ट पार्टी बनाउनु भएको छ। हिजोको दिनमा चाहिँ नेकपा एमाले सग्लो थियो, नेकपा एकीकृत सग्लो थियो, है, त्यसले गर्दाखेरि तपाईँलाई जित्न पनि सहज भयो। यो पटक यस्ता कुराले अप्ठ्यारोमा पार्छ कि पार्दैन?
मलाई के लाग्छ भने हामीले पार्टीमा केन्द्रमा 18-20 घटक जोडेर पार्टी केन्द्रीय कमिटी नेपाली कम्युनिस्ट पार्टी निर्माण गऱ्यौँ। समयको अभावले गर्दा हामी गाउँसम्म जोड्न भ्याएको छैनौँ, अहिले पनि जोड्न भ्याएको छैनौँ।
हजुर,
हाम्रा तल्ला कमिटीहरू एक किसिमको अब यो निर्वाचनको सिलसिलामा चाहिँ बिस्तारै निर्वाचन परिचालन कमिटी, प्रचार कमिटी बनाएर जोड्दैछौँ। त्यस हुनाले कमिटीको हिसाबले त्यति राम्रोसँग जोड्न भ्याएको छैनौँ।
हजुर
तर मुख्य कुरा चाहिँ के भने यो लामो अवधिदेखि 77 जिल्लामा पार्टी सङ्गठन भएको, जनवर्गीय सङ्गठनहरू, युवा, विद्यार्थी, महिला, मधेसी, अब प्रवास, यी हरेक क्षेत्रमा सङ्गठन भएको पार्टी यी दुईटा पार्टी हुन्।
हजुर,
सबै ठाउँमा 77 जिल्लामा सङ्गठन भएको र अहिले एउटा पार्टीको नेतृत्व कमरेड माधव कुमार नेपालले र अर्को पार्टीको नेतृत्व कमरेड पुष्पकमल दाहाल प्रचण्डले गर्नुभएको थियो।
प्रचण्ड।
र हामीले जेनजी मुभमेन्टपछि नेपालमा कम्युनिस्टहरूको बिचको एकता अब आवश्यक भयो, राष्ट्रियता खतरामा पर्यो, कम्युनिस्ट आन्दोलन खतरामा पर्यो, अब हामी एक ठाउँमा जमाउँ, यो साना साना टुक्रा टुक्रा भएर बसेर नेपालको कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउन सक्दैनौँ, यसले जनताको सेवा गर्ने काममा पनि जान सक्दैनौँ, त्यस हुनाले एक ठाउँमा जम्मा भयौँ हौँ भनेर हामीले प्रयत्न गऱ्यौँ। प्रयत्न गर्दा 17-18वटा घटक साथीहरू जम्मा हुन तयार हुनुभयो।
यसले चुनावमा फाइदा पुर्याउँछ तपाईँहरूलाई?
मलाई के लाग्छ भने
जितको लागि केही टेवा मद्दत पुग्यो?
टेवा पनि पुर्याउँछ र एउटा कुरा हिजो एकले अर्कालाई गाली गरेर बसिरहेका शक्तिहरू पनि अब चाहिँ हामी नेपालको कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध बनाएर जानुपर्छ, अब हिजोका जस्ता शब्द व्यवहार परिवर्तन गर्नुपर्छ भन्ने खालको चेतना अब हामी सबैमा आएको छ अहिले।
अब यो अलमल छैन त्यसो भए, चुनाव चिन्हमा पनि अलमल छैन, पार्टीमा पनि अलमल छैन, उम्मेदवार नेताहरूमा पनि अलमल छैन।
छैन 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 छैन, त्यस्तो छैन।
त्यसो भए उम्मेदवारमा पनि क्लियर छन् तपाईँका मतदाताहरू देशभरिमा?
त यस्तो यस्तो हुन्छ, त्यो तत्कालीन परिस्थितिमा के हुन्छ म तपाईँलाई बताउँ। मैले 10 चुनाव लडिसकेँ। कुनै बेला राष्ट्रिय पञ्चायत चुनाव लडेँ, राष्ट्रिय पञ्चायत जनपक्षीय उम्मेदवारको रूपमा, त्यो बेला मेरो हात्ती चिन्ह थियो र जनताको बिचमा त्यही हात्ती लिएर गएँ, म पराजित भएँ। त्यसपछि तुरुन्तै मैले वडामा चुनाव चिन्ह, वडामा चुनाव लड्नु पर्यो, मेरो आफ्नो वडामा वडा सदस्य हुनको लागि।
हजुर
त्यो वडा सदस्य हुनको लागि मैले चुनाव चिन्हलाई डम्मरू चुनाव चिन्ह थियो, त्यहाँ पनि जनताले भोट हाले। त्यसभन्दा पछाडि म जिल्ला पञ्चायतको सभापतिमा चुनाव लडेँ, षट्कोण चिन्ह थियो, त्यहाँ जनताले भोट हाले, मलाई वडामा जिताए, सभापति जिताए।
हजुर।
त्योभन्दा पछाडि नेकपा एमाले भन्ने पार्टी निर्माण गऱ्यौँ, जो भूमिगत थियो त्यसलाई बाहिर ल्यायौँ, माले पार्टीलाई जोडेर एमाले बनायौँ। मनमोहन अधिकारी र मदन भण्डारीको पार्टीलाई दुईटालाई नेतृत्वकालाई जोडेर हामीले नेकपा एमाले बनायौँ, सूर्य चिन्ह पायौँ। त्यो सूर्य चिन्हबाट मैले 5-6वटा चुनावै लडेँ र त्यस हुनाले
नेकपा एस बनाउनु भयो, कलम चिन्हबाट पनि लड्नुभयो होइन?
कलम चिन्ह लिएर चुनाव लड्यौँ र त्यस हुनाले जनताको बिच
अब अहिले तारा चिन्हमा तपाईँ 5 तारे झन्डा होइन त्यसमा पुग्नुभयो।
एकदम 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 अहिले हामी
कतिको शक्तिशाली, कतिको आकर्षण, कतिको जित्ने खालको छ यो तारा चिन्ह चाहिँ?
मलाई के लाग्छ भने अब यति बेला हामी प्रचार प्रसारको अभियानमा छौँ। हामीलाई आशा छ नेपालको सबभन्दा ठुलो पार्टी हामी हुन्छौँ भन्ने लाग्छ।
ए बहुमत ल्याउनुहुन्छ,
बहुमत आउँछ आउँदैन थाहा छैन, किनभने एक नम्बर पार्टी हामी हुन्छौँ, त्यही अनुसारको अहिले प्रचार अभियान गएको छ।
एक नम्बरमा आउनुहुन्छ। यो घटकहरूको जोड घटाउलाई हिसाब गर्नुभयो कि अन्य आधारहरू पनि छन्?
होइन, अन्य आधारहरू प्रशस्त छ। एउटा कुरा अब हामी कम्युनिस्टहरू एक ठाउँमा जम्मा हुनुपर्छ भन्ने एउटा फिलिङको विकास भएको छ। दोस्रो कुरा हामी सँगसँगै अर्को प्रतिस्पर्धी कम्युनिस्ट पार्टी छ, त्यो कम्युनिस्ट पार्टी अहिले भयङ्कर अप्ठ्यारोमा छ। ती किन अप्ठ्यारोमा छ भन्दा यो आन्दोलन भएको उसकै विरुद्धमा भएको थियो।
ए हजुर
यो जेनजी आन्दोलन त्यही पार्टी र अर्को पार्टी जोडिएर 2/3 मत लिएर सरकार चलाइरहेको बेलामा आन्दोलन भएको थियो।
हजुर
आज त्यसका नेताहरू गाउँ गाउँमा भोट माग्न जाँदाखेरि पनि राम्रोसँग भोट माग्न सकिरहे जस्तो म देख्दिनँ।
हजुर।
के त भन्दाखेरि त्यत्रो मान्छे नरसंहार भयो, त्यो नरसंहारको जिम्मा नलिनेहरूलाई के भोट हाल्ने भन्ने खालको जनताको गुनासो पनि भइरहेको देखिन्छ।
ए हजुर, त्यो सबै मत चाहिँ बटुल्नको लागि तपाईँहरू तयार हुनुहुन्छ, त्यो रणनीतिमा हुनुहुन्छ होइन?
त्यसो भएको हुनाले हो हामी तयार छौँ, हामी तयार छौँ र हामी लागिरहेको छौँ। त्यस्ता साथीहरूलाई पनि हामीले इन्भाइट गरिरहेछौँ, पार्टीमा धेरैलाई समेटेका छौँ। कति समेटिएनन् भने झन्डा चाहिँ उनको बोक्छन्, भोट चाहिँ हामीलाई हाल्छन्।
त्यो कन्फिडेन्स छ। त्यसो भए तपाईँ उम्मेदवार म बने फेरि पनि मलाई मत दिनुहोस् भने जनतामा जाँदाखेरि चाहिँ कतिपटक चुनाव उठेको भनेर सोधे कि सोधे भने
त्यो छ त्यो भन्छन्। त्यो मलाई कतिपयले भने कतिपटक तपाईँलाई उठ्ने
अन्यलाई नयाँलाई अवसर दिनु पर्दैन भन्ने होला नि त।
हो त्यस्ता कुरा भन्दाखेरि मैले के भने भने भोट किन हाल्ने, म जनताहरूलाई कार्यकर्ताहरूलाई सबैलाई भोट किन हाल्ने, भोट आफ्नो सुरक्षाको लागि हाल्ने, राष्ट्रको सुरक्षाको लागि हाल्ने, विकासको लागि हाल्ने, सुशासनको लागि हाल्ने, भविष्यको लागि हाल्ने भोट हो।
भविष्यको लागि, हजुर हो,
त्यो सबै काम विकास, सुरक्षा, सुशासन, भविष्यको सुरक्षा, सबै कुराको लागि राजेन्द्र पाण्डे फिट छ भने किन नहाल्ने?
किन अर्को चाहियो है?
किन अर्को चाहियो?
ए
अर्को त टेस्ट हुनै बाँकी छ नि। राजेन्द्र पाण्डे त होइन।
बाध्यताले चित्त बुझाए कि तपाईँ आजको आवश्यकता हो धादिङ क्षेत्र नम्बर 1 को लागि?
आजको आवश्यकता, आजको आवश्यकता म तपाईँलाई बताउँ, मैले त्यो ठाउँमा तपाईँको टेलिभिजनकै प्रतिनिधिहरूलाई गाउँ गाउँ गएर टेलिभिजनको चाहिँ नि सबै क्यामेरा स्यामेरा लिएर जानुहोस्, सोध्नुहोस् किन हाल्नुहुन्छ राजेन्द्र पाण्डेलाई।
ए
यो रोड उसैले बनायो, गाउँमा बिजुली उसैले ल्यायो, गाउँको स्कुल भवन उसैले बनायो, हेल्थ पोस्ट उसैले बनायो, हाम्रा दैला दैलामा कलेज उसैले खोल्यो, त कसलाई हाल्ने त भोट?
ए
कसलाई हाल्ने भोट?
तपाईँले काम गर्नु भएको छ,
हामीले देखेको मान्छे उही छ। त्रिशुली नदीभरि पुलै पुल हालिदिएको छ।
निर्विकल्प हो त्यसो भए तपाईँ?
एकदम एकदम त्यो ठाउँबाट अहिले उठेका उम्मेदवारहरूमध्ये मसँग तुलना गर्न योग्य कुनै उम्मेदवारै छैन।
काङ्ग्रेस, एमाले,
उम्मेदवार मैले भने
रासोपा, अहिले झन् पछि नयाँ भनेर पपुलिस्ट पार्टीहरू, वैकल्पिक शक्ति,
नयाँ त अनुहार मात्रै नयाँ, नयाँ अनुहार मात्रै नयाँ हो, उनीहरूको बारेमा कोही छैन, कहीँ टेस्टेड छैनन्।
ए एजेन्डा सोच भिजन नयाँ छैन?
मात्र उनीहरूले भन्न जाने चाहिँ पुरानाहरूलाई हटाउँ, अब हामीलाई नयाँलाई दिनुहोस्, हामीलाई नयाँलाई दिनुहोस्, हामी यो काम गर्छौँ होइन, हामीलाई यो नयाँलाई दिनुहोस्।
ए
त्यसरी त्यो नयाँले के अर्थ हुन्छ?
मुख्य प्रतिस्पर्धी कसलाई मान्नुहुन्छ धादिङ क्षेत्र नम्बर 1 मा को देख्नुहुन्छ?
मैले अहिले के भन्ने गरेको छु भने अब जित्ने मैले हो, यो दोस्रो हुन कोसिस गर है साथी हो भन्ने छु। अहिले ठेगान छैन, होइन, देखिया जित्ने मैले हो, पाण्डे हो, तारा चिन्ह लिएर जित्ने हो, ताराले जित्ने हो, राजेन्द्र पाण्डेले जित्ने हो।
प्रतिस्पर्धी कोही छैन, जित्ने तपाईँ राजेन्द्र प्रसाद पाण्डेले नै जित्ने हो।
अब दोस्रो को हुन्छन् उहाँहरूले चाहिँ नि त्यो चुनावको दिनसम्म कसरत गर्नुपर्छ दोस्रो हुनलाई।
अब यो मत दिनु भनेको मन दिनु, मन दिनु भनेको भविष्य दिनु हो होइन? त्यो सुनिश्चित गर्न सक्ने तपाईँसँग ल्याकत छ, तागत छ होइन आजको दिनमा?
एकदम एकदम मजाले ताकत छ। म तपाईँलाई के भन्छु भने मैले लामो अवधि जनतासँग अत्यन्त एकाकार भएर भूमिका खेलेको छु। आज होइन, निरङ्कुश पञ्चायती व्यवस्थामा सबै नेपाली पञ्च भनेको बेलामा त्यहाँ गएर एउटा नौजवान युवा 24, 25, 25, 26 वर्षको एउटा युवाले त्यहाँ चिरेर निरङ्कुश पञ्चायती व्यवस्थाको विरुद्धमा, पञ्चायतले गरेको भ्रष्टाचारको विरुद्धमा, बेथितिका विरुद्धमा, जनलाई अन्याय गरिरहेको विरोधमा, बोल्न लेख्न सभा सङ्गठन गर्न अधिकार नदिएको विरोधमा मैले आवाज उठाएँ।
हजुर।
त्यो आवाज उठाएपछि सुरु सुरुमा मसँग भेटघाट गर्न, हात मिलाउन डराउने मान्छेहरू बिस्तारै यो हाम्रै लागि रहेछ, यो मान्छेले हाम्रै लागि लड्या रहेछ भनेर आवाज उठाएँ। त्यति मात्रै होइन, म तपाईँलाई म जिल्ला पञ्चायतको सभापति जितिसकेपछि मैले फाल्गुन 7 गतेको मञ्चबाट यो पञ्चायती व्यवस्था प्रजातान्त्रिक होइन है, यो त हजारौँ हजार जनतालाई मारेर बसेको व्यवस्था हो, यो अत्याचारीहरूको व्यवस्था हो र त्यस हुनाले यो यस्तो अत्याचारी व्यवस्थालाई चाहिँ नि प्रजातान्त्रिक भन्दै हिँड्छौ भने हैटीको दुबालियर, फिलिपिन्सको मार्कोस, युगान्डाको इदी अमिन को, त्यसै गरी इरानको शाहको अन्त्य भएको चाहिँ अब नेपालका शाहहरूको अन्त्य हुनेछ। म त्यति बेला जिल्ला पञ्चायतको कुर्चीमा बसेर राजतन्त्रको विरुद्धमा बोलेको छु। त्यति बेला मारिन पनि सक्थेँ, जेल जिन्दगीभर कुहिन पनि सक्थेँ। आँटका साथ मैले जनताको शिर उठाएँ, राजनीतिक ढङ्गले जनतालाई एजुकेट गरेँ, सडकमा उतारेँ, त्यहाँबाट यात्रा सुरु भएको
राजनीतिमा तपाईँले मेहनत गर्नु भएको छ, सङ्घर्ष गर्नु भएको छ र सफलता पनि पाउनु भएको छ।
गरेको छु।
त्यो सफलता जनताको लागि गर्नु भएको छ।
एकदम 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 एकदम
तपाईँको उम्मेदवारी त्यसैले भयो त्यसो भए?
हो। मलाई भोट दिने जनताले भोट खेरको कहिल्यै भन्दैन।
ए पछुताउनु पर्ने स्थिति आउँदैन नि।
हामीले भोट दिए हामीलाई
थुक्क हामीले कस्तो व्यक्तिलाई जिताएछौँ, कस्तो व्यक्तिलाई भोट हालेछौँ।
कहिले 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 भन्न, हिजोसम्म कहिल्यै भन्नु परेन, आज पनि भन्नु पर्दैन, भोलि पनि भन्नु पर्दैन।
ए
किनभने उनीहरूले भन्छन् आफ्नो घर दैला अगाडि नदीमा कतै झोलुङ्गे पुल छ, कतै मोटरेबल पुल छ, गाउँमा माध्यमिक विद्यालयहरू बनेका छन्, कलेज बनेका छन्, काठमाडौँका राम्रा राम्रा कलेज जस्ता बिल्डिङहरू बनेका छन्। त्यो सारा मेरै प्रयत्न हो, मैले नै प्रयत्न गरेको, एकदम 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 मेरै पहलमा बने।
ए तपाईँको नेतृत्वमा, तपाईँको पहलमा बन्या हो। त्यहाँको खासमा यो धादिङ क्षेत्रमा एकको विषयमा थोरै बताउनुहोस्, त्यो कस्तो खालको क्षेत्र हो, त्यहाँको बसोबास के छ, मतदाता कति छन्, त्यहाँको जनजीवन केमा चाहिँ आश्रित छ?
यो नागढुङ्गादेखि सुरु हुन्छ मेरो क्षेत्र, मोह खोला भन्छन्, चितवन जिल्लासँग सिमाना छ।
हजुर।
र अहिले पालिकाको हिसाबले 6वटा पालिकाहरू छन्। पहिलाको हिसाबले भन्यो भने यो 19वटा गाविस हुन्थ्यो यदि गाविस कायम रहिरहेको भए, र 1,35,000 मतदाता छन् अहिले।
हजुर।
योभन्दा अगाडि 1,32,000 जति मतदाताहरू थिए। यो हाइवे एरिया नदी किनारबाट गएको छ पृथ्वी राजमार्ग, जो पोखरा चितवन नारायणघाट जोड्ने गरी गएको छ।
हजुर
त्यो हाइवे एरिया एक किसिमको राम्रै खालको क्षेत्र छ। मान्छेले व्यापार व्यवसाय गरेर बाहिरबाट यात्रा गर्नेहरूको लागि पनि हजारौँ पसलहरू छन्, सेवा दिने मौका पाछन्, गुजारा गर्ने मौका पाएका छन्।
हजुर हजुर हजुर।
अरू एरिया भनेको त्यस्तै खेतीपाती राम्रो हुने, तरकारी राम्रो उत्पादन हुने क्षेत्र हो मेरो। त्यो तरकारी उत्पादन कृषिमा राम्रो छ, राम्रो छ।
कृषिमा पनि राम्रो सम्भावना छ। हजुर।
एकातिर तपाईँले सुन्नुभएको छ चरौदी बजार धुसा आसपास भने त्यहाँ पनि त्यत्तिकै राम्रो तरकारी हुन्छ।
ओ
यता नौबिसे यो धुनीबेसी त्यस्तो एरियामा धेरै राम्रो तरकारी उत्पादन हुन्छ। केवलपुर यस्ता धेरै ठाउँहरूमा हाम्रो तरकारीको पकेटहरू हुन्, त्यस्तो खालको क्षेत्र छ। र डाँडा भेग महाभारत लेक छ, हिउँै पर्ने खालको एरियाहरू पनि छन्।
हजुर
त्यहाँ तामाङ बस्छन्, चेपाङ बस्छन्, गुरुङहरू छन्, यस्तो जातिहरू बस्छन्, जनजातिहरूको धेरै बसोबास छ।
हजुर। उनीहरू के गर्छन् खासमा चाहिँ, उनीहरूको जीवन केमा चलेको छ?
उनीहरू धेरैको खेतीपाती नै हो र केही रोजगारीको सिलसिलामा बाहिर पनि गएका छन्, केही रोजगारीको सिलसिलामा सहर पसेका छन्।
ए
उनीहरू खेतीपातीमै प्रमुख हो। ती ती ठाउँहरूमा पनि हिजो म सांसद हुने बेलासम्म प्राथमिक स्कुल पनि थिएनन् कैयौँ ठाउँमा।
ए
अब अहिले माध्यमिक विद्यालयहरू चलिरहेका छन्। राम्रोसँग गाउँका विद्यार्थीहरूले माध्यमिक तहसम्म पढ्ने मौका पाउँछन्।
हजुर
अलिकति तल झर्ने बित्तिकै सडक लाइनमा कलेजहरू छन्। म सांसद हुँदा एउटा पनि कलेज थिएन, अहिले 8वटा कलेजहरू छन्।
हजुर। ए सडकहरू पनि घर घरसँग जोडिएका छन् होइन, सडकहरू पनि।
एउटा कलेज एकदम एकदम। म सांसद हुँदा 48 सालमा
हजुर। अह
म पहिलोचोटि सांसद हुँदा पृथ्वी राजमार्ग बाहेक अर्को कुनै राजमार्ग थिएन।
अह।
अहिले 4000 किलोमिटरभन्दा बढी सडकहरू बनेका छन्।
अब यो त तपाईँ प्रतिनिधि सभाको फेरि पनि मान्य बन्न जाँदै हुनुहुन्छ, कानुन बनाउने कुरा हो होइन, अझ बढी प्रभावकारी भूमिका खेल्नुहुन्छ तपाईँले आफ्नो क्षेत्रको लागि, देशको लागि।
हजुर, मजाले मजाले म त्यो गर्न सक्छु।
अँ
त्यति मात्र होइन, मैले तपाईँलाई यति भनौँ, तपाईँले सुन्नु भएको छ र यो टेलिभिजनले पनि बेला बेलामा व्याख्या गर्छ, हाम्रो देशकै एउटा राष्ट्रिय गौरवको आयोजना छ बुढी गण्डकी, 1200 मेगावाटको जलाशययुक्त आयोजना।
अँ ओ
त्यो आयोजना यति ठुलो आयोजना हो कि 62 किलोमिटर लामो ताल बन्छ, 283 किलोमिटर लामो रिङ रोड बन्छ र त्यसमा चाहिँ नि जल यातायात, मत्स्य पालन, सिँचाइ, जलविद्युत यस्तो धेरै हुन्छन्।
सम्भावना धेरै छ है त्यहाँ।
असाध्यै धेरै लाखौँ मान्छेले रोजगारी पाउँछन्।
पैसाको लागि विदेश जानु पर्दैन, भौतारिनु पर्दैन, मेरो खल्ती रित्तो भयो भन्नु पर्दैन, किनकि आर्थिक शिथिलता छ।
पर्दैन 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 पर्दैन। हो हो हो, मुख्य कुरा त्यो हो।
हामीले त राजनीतिक एजेन्डा भन्दा पनि आर्थिक एजेन्डा बहस गर्नुपर्छ। अब उम्मेदवारको एजेन्डा पनि, उम्मेदवारले प्रतिबद्धता पत्र पनि आर्थिक रूपमा जोडिनु पर्यो, त्यो उठाउनु पर्यो।
एकदम एकदम। तपाईँलाई अर्को पनि बताउँ, धादिङको मलेखुबाट गणेश हिमालको फेदीसम्म हामी रोड बनाइरहेछौँ।
हजुर। अह
त्यो रोड पनि अब पुरा गऱ्यौँ। रुबी भ्याली तपाईँले सुन्नुभएको छ, एउटा सुन्दर भ्याली छ रुबी भन्ने, एउटा धातुको खानी पनि छ।
ओ हो। अ
त्यो पर्यटकीय एउटा महत्त्वपूर्ण केन्द्र बन्न सक्छ। त्यो ठाउँको लागि पनि हामीले सोचेका छौँ। यसै गरी यो पृथ्वी राजमार्ग अब अलिकति धान्न गाह्रो भयो यसले, यातायात धेरै।
हजुर।
यहाँ धार्केदेखि पारी पारी प्यारलल रोड गैँडाकोटसम्म लैजाने एउटा ठुलो मिसन पनि छ। त्यसका लागि पनि मैले यो निर्वाचनमा निर्वाचित हुनुपर्छ भन्ने मलाई लाग्छ।
तपाईँले आज आफ्नो आवश्यकता ठान्नुभयो, पार्टीले पनि ठान्यो र योभन्दा पहिले पनि निर्वाचित हुँदाखेरि तपाईँले काम गरेर रिजल्टमा बसेर काम गर्नु भएको छ, देखाउनु भएको छ होइन।
देखाएको छु।
यसपटक पनि निर्वाचन जित्नुहुन्छ होइन तपाईँले, त्यस कारणले गर्दाखेरि अत्याधिक मतले ल्याउने तपाईँको त्यो दाबी छ।
म अत्याधिक मतले जित्छु, जित्छु जित्छु।
मतदाताले त्यति धेरै मन पराएका छन्।
जनताले भोट दिने अन्त ठाउँै छैन। राजेन्द्र पाण्डे
कति छन् मतदाता धादिङ क्षेत्रमा एकमा?
1,35,000, 1,35,000।
ए त्यो मत अरूलाई जाँदैन, तपाईँलाई नै आउँछ,
मैले राम्रो मत ल्याएर जित्छु।
राम्रो मत ल्याउनुहुन्छ। देशभरिमा चाहिँ तपाईँहरूको अवस्था कति सिट जित्ने लक्ष्य हो, टार्गेट हुन्छ नि नेपाली कङ्ग्रेस पार्टीको चाहिँ?
अहिले भर्खरै सिट त म भन्न सक्दिनँ, म भन्नु हुँदैन।
हजुर।
तपाईँको टेलिभिजन मार्फत मैले सिट सङ्ख्या अलि थोरै भने नि हाम्रो मतदाताले भरे बेलुकै मलाई गाली गर्न थाल्नुहुन्छ होइन।
तपाईँले हिसाब नगरिकन भन्नुभयो भन्न सक्छन्। मैले अघि तपाईँलाई भनिसकेँ, हामी संसदको 165वटा सिटमा चुनाव भइरहेको छ, त्यसमा सबभन्दा ठुलो पार्टी बन्छौँ।
अब जाँदा जाँदै आफ्नो मतदातालाई के भन्नुपर्ने छ तपाईँको? केही गुनासो केही छ मतदातालाई सम्झिनु पर्ने?
मैले मतदातालाई सम्झने भनेको मेरा प्रतिबद्धताहरू जो मैले गर्नुपर्ने बुढी गण्डकी जलाशययुक्त आयोजना, त्यस्तै गरी यो प्यारलल समानान्तर पृथ्वी राजमार्ग गैँडाकोटसम्म जाने सडक, मलेखुबाट रुबी भ्यालीसम्म पुग्ने सडक, केरुङबाट आएको यहाँ स्याफ्रुबेसी हुँदै गल्छी भएर मलेखुबाट चितवनको भण्डारा हुँदै ठोरी भएर भारत जोड्ने त्रिदेशीय सडक, यस्ता महत्त्वपूर्ण आयोजनाहरू छन्। त्यो आयोजनाहरू पुरा गर्न बाँकी छ र सँगसँगै विभिन्न गाउँ गाउँमा हामीले सडकहरू निर्माण गरिरहेका छौँ। त्यो निर्माण भएका सडकहरू कालोपत्र हुन बाँकी छ, कहीँ अन्तिम टुङ्गोसम्म पुग्न बाँकी छ। ती सबै कुरा पुरा गर्नको लागि राजेन्द्र पाण्डे खडा भएको हो र यति कुरा मतदाताले बुझेर मलाई मत दिनुहुन्छ भन्ने मलाई विश्वास छ।
हस्, यो निर्वाचन विशेष संवादमा जुन समय दिनुभयो त्यसको लागि चाहिँ धन्यवाद छ यहाँलाई।
मलाई अवसर दिनुभयो र मेरा जनताहरूसँग, सिँगै देशभरिकै साथीभाइ, इष्टमित्र, मतदाताहरूसँग मैले तपाईँको टेलिभिजन मार्फत भेटघाट गर्ने अवसर पाएँ, त्यसका लागि हस्
हस्, धन्यवाद। जो निर्वाचन विशेष कार्यक्रममा हामीले बोलाएका थियौँ नेपाली कम्युनिस्ट पार्टीका प्रभावशाली नेता तथा उम्मेदवार हुनुहुन्थ्यो धादिङ क्षेत्र नम्बर 1बाट राजेन्द्रप्रसाद पाण्डेज्यू। यो नयाँ र नयाँ नाम, नौलो नाम पनि होइन, किनभने उहाँले पटक पटक धादिङ क्षेत्र नम्बर 1मा जितिसक्नु भएको छ। यस पटक पनि फेरि राजेन्द्रप्रसाद पाण्डे किन भनेर हामीले उहाँलाई सोधीखोजी गरेका थियौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। एबिसी टेलिभिजन एचडी हेर्दै रहनुहोला। नमस्ते।
Sponsored by.